नीति नभई नीतिलाई कार्यान्वयन गरेर चाहिँ तपाईँको नीतिको आधारमा एक्सन बन्ने हो। तर नेपालमा त्यो तालमेल छैन। नीति एकतिर छ, हाम्रो कार्यक्रम अर्कोतिर छ। नीतिले चाहिँ 7% आर्थिक सुधारको एउटा चाहिँ परिकल्पना गर्छ, त्यो बनाउन चाहिँ के केमा लगानी गर्नुपर्छ भनेर अध्ययन गरेको हुन्छ। लगानी चाहिँ नेताको स्वेच्छाले कहिले चाहिँ धारा बनाउनेमा हुन्छ, कहिले तटबन्ध बनाउनेमा हुन्छ, घरि चाहिँ एउटा मान्छेको घरमा खानेपानी पुर्याउने हुन्छ, सडक पुर्याउनेमा हुन्छ, सडक मात्र खन्नेमा चाहिँ हामीले लगानी गरिरहेको छौँ। त्यही भएर हो, त्यो हाम्रो योजना, हाम्रो नीति र हाम्रो एक्सन चाहिँ साथसाथ हुनु पर्यो क्या।
व्यवस्थित लगानी छैन।
त्यसको लागि नै हामीले भनेको हो, जान्ने मान्छेलाई पोजिसनमा पुर्याउँ भनेको हो, होइन। अब फेरि जहिले पनि जान्ने मान्छेको नि फेरि व्यवस्थापकीय भूमिका क्षमता हुन्छ भन्ने पनि हुँदैन, होइन। जस्तै आज हाम्रो चाहिँ ऊर्जा भौतिक मन्त्री, सहरी विकास मन्त्री जो कुलमान घिसिङज्यू हुनुहुन्छ, उहाँ एउटा चाहिँ राम्रो व्यवस्थापकीय क्षमता भएको मान्छे, राम्रो सिइओ भएर उहाँले चाहिँ
उहाँ इन्जिनियर पनि हो, म्यानेजमेन्टको विद्यार्थी पनि हो।
पनि हो। तर अब उहाँ राजनीतिमा गएपछि त उहाँको फेरि नयाँ टेस्ट सुरु हुन्छ नि त। अब त उहाँ त नयाँ परीक्षामा उभिनुहुन्छ,
होइन, उहाँ अहिले त उहाँ प्र्याक्टिसमा हुनुहुन्छ मन्त्री भएर।
मन्त्री हुनुहुन्छ।
अब पार्टी खोल्नु भएको छ उज्यालो नेपाल, त्यसपछि अब चुनाव जानुहुन्छ, राजनीतिज्ञ बन्दै हुनुहुन्छ।
तर हो अहिलेको म के भन्छु भने अहिलेको मन्त्रीको लागि चाहिँ हामीले त्यति धेरै मूल्याङ्कन गर्नुहुन्छ जस्तो लाग्दैन। यो विशेष परिस्थितिमा चुनाव गर्न आएको हो, होइन। त्यही भएर भोलि पार्टी खोलेर निर्वाचनमा जितेर अनि भोलि चाहिँ प्रधानमन्त्री अथवा मन्त्री बनेर चाहिँ कतिको हाँक्न सक्नुहुन्छ भन्ने त त्यसको त परीक्षा त बाँकी नै छ नि, होइन। भनेपछि भोलि उहाँ त्यतातिर चाहिँ राम्रोसँगले सफल हुनु भएन भने त नेपालले एउटा राम्रो सिइओ त गुमायो नि। उहाँ त कुनै संस्थामा बसेर सिइओ हुँदाखेरि त उहाँ त अधिकतम डेलिभरी गरेको त हाम्रै उदाहरण छ नि त।
त्यस कारण त कुलमान।